एमाले छाडेर अन्य दलमा जाने 8 वडाध्यक्षको पद रिक्त। सुधन गुरुङको गृह मन्त्रालयमा कमब्याक, पहिलो निर्णयमै दरबार हत्याकाण्डको फाइल खोल्ने घोषणा।
विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
प्रधानमन्त्री त तपाई बन्नुपर्ने भन्दा जब मुस्कुराए रवि, नेपाली राजनीतिको नयाँ अध्याय। बालेनको क्याबिनेटमा महावीर पुन, नवप्रवर्तनको नेतृत्व अब स्वतन्त्रको हातमा।
मन्त्री बनेको होइन, दोस्रो पटक चाहिँ यो पासोमा परेको हो है। एउटा पासो थाप्छु अर्कोलाई थाप्छु भनेको आफै पासोमा पर्यो।
एमाले भित्र नयाँ तरङ्ग, बालेन शाहसँगको अनावश्यक टकरावले पार्टीलाई भारी क्षति। रोनाल्डोको अन्तिम विश्वकप यात्रा, समूह चरणमै पोर्चुगललाई कोलम्बियाको चुनौती। मानव बेचबिखन मुद्दामा वडाध्यक्ष थापा जेल चलान। अमेरिका पुर्याउने प्रलोभनमा फसाएर अलपत्र पारेको ठहर। संसद अवरोधको गाँठो फुकाउन रवि लामिछानेको नयाँ प्रस्ताव। प्रधानमन्त्रीको साटो मन्त्री मार्फत सम्बोधनको प्रयास। आज मिति 2083 साल जेठ 27 गते। स्वागत छ आजको हट एन्ड टप न्युजमा। म हुँ तपाईहरूकै समाचार वाचिका प्रीति मगर। एमाले छाडेर अन्य दलमा जाने 8 वडा अध्यक्षको पद रिक्त, कुन कुन जिल्लामा पर्यो असर? राजनैतिक दल त्यागेर अर्कै दलमा प्रवेश गर्नु स्थानीय तहका जनप्रतिनिधिहरूका लागि महँगो साबित भएको छ। निर्वाचन आयोगले नेकपा एमालेको तर्फबाट उम्मेद्वार भई 2079 सालको स्थानीय तह निर्वाचनमा निर्वाचित भएका 8 जना वडाध्यक्षको पद औपचारिक रूपमै रिक्त गरिदिएको छ। एमालेको केन्द्र सचिवालयले आफ्ना जनप्रतिनिधिहरूले दल त्याग गरी अन्य पार्टीमा प्रवेश गरेको भन्दै कारवाही स्वरूप आयोगलाई आधिकारिक जानकारी गराएपछि कानुन बमोजिम उनीहरूको पद स्वतः खारेज गरिएको हो। दल त्याग सम्बन्धी कानुनी व्यवस्था अनुसार जुन दलको चुनाव चिन्ह लिएर निर्वाचित भएको हो सोही दल छाडेको अवस्थामा निर्वाचित पद कायम रहँदैन। यसरी पदमुक्त हुनेहरूमा सबैभन्दा बढी ओखलढुङ्गा जिल्लाका वडाध्यक्षहरू रहेका छन्। ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 1 का कमल बहादुर बानिया र वडा नम्बर 6 का कमल तामाङका साथै चम्पादेवी गाउँपालिका वडा नम्बर 7 का सुरेश कुमार थापाको पद गुमेको छ। त्यसैगरी कोशी प्रदेशकै मोरङ जिल्लामा पनि 2 जना वडाध्यक्षले पद गुमाएका छन्, जसमा लेटाङ नगरपालिका 4 का रामकुमार श्रेष्ठ र रङ्गली नगरपालिका 1 का महेश कुमार खनाल रहेका छन्। यी जनप्रतिनिधिहरूले आफ्नो माओ पार्टी एमाले छाडेर अर्कै राजनीतिक बाटो रोजेपछि उनीहरूको वडाध्यक्षको कुर्सी खोसिएको हो। यी दुई जिल्ला बाहेक पाल्पा, ललितपुर र दाङका एक एक जना वडाध्यक्षको पद पनि रिक्त भएको छ। पाल्पाको माथागढी गाउँपालिका वडा नम्बर 1 का राजकुमार पन्थी, ललितपुरको बागमती गाउँपालिका वडा नम्बर 7 का होमप्रसाद बजगाई र दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 4 का मधुसूदन शर्मालाई निर्वाचन आयोगले पदमुक्त गरेको छ। आयोगको यो निर्णयसँगै अब यी 8वटै वडाहरूमा वडाध्यक्षको स्थान खाली भएको छ, जसले गर्दा आगामी दिनमा यहाँ उपनिर्वाचन मार्फत नयाँ जनप्रतिनिधि चुन्नुपर्ने बाटो खुलेको छ। यस घटनाले निर्वाचित भइसकेपछि दल बदल्ने जनप्रतिनिधिहरूलाई कानुनी व्यवस्था र राजनीतिक नैतिकताको कडा सन्देश समेत दिएको छ। सुधन गुरुङको गृह मन्त्रालयमा कमब्याक, पहिलो निर्णयमै दरबार हत्याकाण्डको फाइल खोल्ने घोषणा।
विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
अस्वाभाविक सम्पत्ति विवरण र बिचौलियासँगको सम्बन्धबारे प्रश्न उठेपछि पदबाट राजीनामा दिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुधन गुरुङ 49 दिनपछि पुनः गृहमन्त्रीका रूपमा सरकारमा फर्किएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा रहेको सरकारमा गुरुङसँगै मंगलबार स्वतन्त्र सांसद तथा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले पनि विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीका रूपमा शपथ ग्रहण गरेका छन्। गुरुङको यो पुनरागमनले राजनैतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। राजीनामा र क्लिन चिटको नालीबेली गत चैत 13 गते पहिलो पटक गृहमन्त्री बनेका गुरुङले पदमा पुगेको भोलिपल्टै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायतका उच्च पदस्थ व्यक्तिहरूलाई पक्राउ गर्न लगाएर देशव्यापी चर्चा कमाएका थिए। तर मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक हुँदा उनको सम्पत्ति अस्वाभाविक देखिएको र बिचौलियाहरू दीपक भट्टदेखि सुलभ अग्रवालसँगको सम्बन्ध बाहिरिएपछि उनले वैशाख 9 गते 27औं दिनमा नैतिकताको आधारमा राजीनामा दिएका।
थिए। त्यसपछि सरकारले उच्च अदालतका पूर्व न्यायाधीश अच्युतरमण भण्डारीको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार मंगलबार बसेको मन्त्रिपरिषद बैठकले उक्त समितिको प्रतिवेदन ग्रहण गरी लगत्तै गुरुङलाई पुनः मन्त्री नियुक्त गरिएको हो। यद्यपि प्रतिवेदन सार्वजनिक गरिएको छैन, तर स्रोतका अनुसार गुरुङको सम्पत्ति, सेयर स्वामित्व र आर्थिक कारोबारमा कुनै गम्भीर अनियमितता नदेखिएको निष्कर्ष निकालिँदै उनलाई क्लिन चिट दिएको छ। बालेन सरकारबाट बाहिरिने दोस्रो मन्त्री श्रम मन्त्री दीपक कुमार शाहपछि बनेका गुरुङ सरकारमा फर्किने भने पहिलो मन्त्री बनेका छन्। उनको पहिलो निर्णय 2058 जेठ 19 गते नारायणहिटी दरबारबाट राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको फाइल पुनः खोल्नेसँग सम्बन्धित छ।
विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
तत्कालीन सभामुख तारानाथ राणाभट्टको संयोजकत्वमा गठित समितिको प्रतिवेदनलाई जनमानसले अझै पत्याउन नसकेको र घटना रहस्यकै गर्भमा रहेको भन्दै यसको नयाँ सिराबाट अनुसन्धान अघि बढाइने भएको छ। यसैगरी उनले जेनजी आन्दोलनका क्रममा युवाहरूमाथि लगाइएका फौजदारी मुद्दाहरू फिर्ता लिन सकिने वा नसकिने विषयमा अध्ययन गरी सिफारिस गर्न एक विशेष कार्यदल गठन गर्ने अर्को महत्त्वपूर्ण निर्णय गरेका छन्। त्यसका साथै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB थप शक्तिशाली बनाउने, अनुसन्धानका क्रममा रहेका पुराना फाइलहरू खोल्ने र प्रक्रियालाई छिटो टुङ्गोमा पुर्याउने निर्णय समेत उनले गराएका छन्। मिडिया ट्रायल विरुद्ध कडा चेतावनी। पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री गुरुङले आफूमाथि हुने राजनैतिक आक्रमण थेग्न तयार रहेको तर मिडिया ट्रायलका कारण कुनै पनि नागरिकले आत्महत्या गर्नुपर्ने वा अपमानित हुनुपर्ने स्थिति सहन नसक्ने स्पष्ट पारेका छन्। कुनै पनि नेपाली नागरिकको चरित्र हत्या गर्ने वा अपमान गर्ने प्रयास गरिएमा गृह मन्त्रालय गम्भीर भएर लाग्ने भन्दै उनले कडा चेतावनी दिएका छन्। प्रधानमन्त्री त तपाई बन्नुपर्ने भन्दा जब मुस्कुराए रवि। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफ्नो भारत भ्रमण र संसदमा जारी गतिरोध अन्त्य गर्ने उद्देश्यले सोमबार सिंहदरबारमा सर्वदलीय बैठकको आयोजना गरे। करिब 2 घण्टा चलेको उक्त बैठकमा काङ्ग्रेस, एमाले, नेकपा, राप्रपा र जसपा नेपाल लगायत विभिन्न दलका शीर्ष तथा प्रभावशाली नेताहरूको उपस्थिति रहेको थियो। लामिछानेले आफ्नो भ्रमणबारे जानकारी गराउँदै संसदको अवरोध खुलाउन प्रस्ताव राखे पनि दलहरूबीच ठोस सहमति जुट्न नसक्दा बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। औपचारिक बैठक बिना निष्कर्ष टुङ्गिए पनि संघीय संसद सचिवालयको क्यान्टिनमा सँगै खाना खाने क्रममा नेताहरूबीच रोचक र अर्थपूर्ण अनौपचारिक गफगाफ भयो। सो क्रममा एमालेका प्रमुख सचेतक ऐन बहादुर महरले रासोपाले पार्टी सभापति नै प्रधानमन्त्री हुने विगतको अभ्यास भत्काएको तर्फ संकेत गर्दै रवि लामिछाने नै प्रधानमन्त्री भएको भए राम्रो हुने धारणा राखे। उनले रविलाई लक्षित गर्दै प्रधानमन्त्री आफै भएको भए मजाले बोल्न पाइने, अरूलाई भनिरहनु नपर्ने र अहिलेको जस्तो चेपुवामा पर्नु नपर्ने भन्दै ठट्टा गरेका थिए। महरको कुरामा रवि मुस्कुराएपछि नेकपाका नेता वर्षमान पुनले पनि रवि प्रधानमन्त्री भएको भए संसदमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममै हटाउनु पर्ने र उल्टै रविले सांसदहरूलाई र्याक र्याक्ती पार्ने भन्दै रमाइलो गरेका थिए। विपक्षी नेताहरूको यस्तो कुरा सुन्दा रविले कुनै जवाफ नफर्काई केवल मुस्कान मात्र दिएका थिए। बैठकको औपचारिक सत्रमा भने विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली र संसदमा उनको अनुपस्थितिलाई लिएर रासोपा नेताहरूलाई प्रश्नले घेरेका थिए। विपक्षीहरूले प्रधानमन्त्रीले रासोपाको निर्देशन नमान्ने हो कि उनी रासोपाको प्रधानमन्त्री नै होइनन् भन्दै प्रश्न गरेपछि रासोपा नेताहरू केही समय अकमकिएका थिए। संसदमा प्रधानमन्त्री नआए पनि हुन्छ भन्ने नीति हो कि भन्ने विपक्षीको तर्कमा रासोपा नेताहरूले हाल परराष्ट्र मन्त्रीले जवाफ दिने भन्दै स्थिति सम्हाल्ने प्रयास गरेका थिए। रासोपा महामन्त्री कविन्द्र बुलाकोटीका अनुसार सभापति लामिछानेले सरकारका तर्फबाट परराष्ट्र मन्त्रीले प्रस्ट्याउने कुरा आवश्यक परे सदनमा राख्न सकिने प्रस्ताव गरेका थिए। सोही क्रममा रवि लामिछानेले प्रधानमन्त्रीको स्वभावतर्फ इङ्गित गर्दै व्यक्तिका आफ्नै स्वभाव हुने र त्यसमा अभ्यस्त हुँदै जानुपर्ने धारणा राखेका थिए। समन्वय र संवादको जिम्मा आफूले लिने भन्दै उनले संसद खुलाउन विपक्षीलाई आग्रह गरेका थिए। विपक्षी नेताहरूले रविको यो संवादको पहललाई सकारात्मक रूपमा लिएका छन्। लामिछानेले विपक्षीलाई सरकारको काम हेर्न 100 दिन पर्खिन बारम्बार आग्रह गर्दै आफ्ना मन्त्रीहरूलाई कार्यक्रम र मिडियामा नलागी डेलिभरीमा मात्र ध्यान दिन निर्देशन दिएको बताएका थिए। सरकारको काम चित्त नबुझे विरोध गर्नु विपक्षीको धर्म भए पनि संसद नै अवरोध नगरिदिन उनको विशेष अनुरोध थियो। नेपाली राजनीतिको नयाँ अध्याय, बालेनको क्याबिनेटमा महावीर पुन, नवप्रवर्तनको नेतृत्व अब स्वतन्त्रको हातमा।
मन्त्री बनेको होइन, दोस्रो पटक चाहिँ यो पासोमा परेको हो है। एउटा पासो थाप्छु अर्कोलाई थाप्छु भनेको आफै पासोमा पर्यो।
नेपाली राजनीतिमा परम्परागत दल र गुटगत स्वार्थको दबदबा तोड्दै एउटा यस्तो घटना घटेको छ जसलाई केही समय अघिसम्म कल्पना बाहिरको विषय मानिन्थ्यो। कुनै पनि राजनैतिक दलको झण्डा मुनि नरही एक्लै चुनाव लडेर जितेका एक स्वतन्त्र सांसदले सिंगै मन्त्रालयको नेतृत्व सम्हाल्ने कुरा अब कथा रहेन। वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेनले म्याग्दीबाट निर्वाचित स्वतन्त्र सांसद तथा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनलाई नवनिर्मित विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको ताला चाबी सुम्पिएर नेपाली राजनीतिमा नयाँ शैली र सम्भावनाको ढोका खोलिदिएका छन्। परम्परागत राजनीतिको क्रम भङ्गता विगतका सरकारहरूमा स्वतन्त्र सांसदहरूलाई सरकारमा जिम्मेवारी दिने त परको कुरा, उनीहरूले उठाएका जायज मागहरूलाई समेत व्यवस्था गर्ने प्रवृत्ति हाबी थियो। आफ्नै दलभित्रका नेताहरूले व्यवस्थापन गर्न हम्मे हम्मे पर्ने नेपाली राजनीतिको चरित्र विपरीत प्रधानमन्त्री शाहले क्षमता र आवश्यकतालाई प्राथमिकतामा राखेका छन्। लामो समयदेखि अनुसन्धान र नवप्रवर्तनका लागि राज्यले छुट्टै मन्त्रालय र बजेटको व्यवस्था गर्नुपर्छ भनी सडकदेखि सदनसम्म आवाज उठाउँदै आएका पुनकै माग सम्बोधन गर्दै सरकारले यो नयाँ मन्त्रालय गठन गरेको हो। यसअघिको अन्तरिम सरकारमा शिक्षा मन्त्रीको सफल जिम्मेवारी निभाइसकेका पुनलाई अहिले उनकै ड्रिम प्रोजेक्टको कमान्डर बनाइएको छ। पासोमा परेको हुँ।
मन्त्री बनेको होइन, दोस्रो पटक चाहिँ यो पासोमा परेको हो है। एउटा पासो थाप्छु अर्कोलाई थाप्छु भनेको आफै पासोमा पर्यो।
मन्त्री पुनको रोचक टिप्पणी। पदभार ग्रहण गर्दै मन्त्री पुनले आफूलाई राजनीतिज्ञ नभई समाजसेवकको रूपमा उभ्याएका छन्। बढीमा 3 वर्ष मात्र मन्त्री पदमा रहने स्पष्ट घोषणा गरेका उनले आफ्नो कार्यशैली परम्परागत मन्त्रीहरूको भन्दा फरक हुने संकेत दिएका छन्। सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले एउटा रोचक किस्सा सुनाए। उनले प्रधानमन्त्रीलाई विज्ञान र प्रविधिको महत्व बुझेको जोसिलो युवालाई मन्त्री बनाउन सुझाव दिएका थिए, तर प्रधानमन्त्रीले त्यस्तो व्यक्ति नभेटेपछि आफू नै यो जिम्मेवारीको पासोमा परेको उनको ठट्यौली थियो। उमेरले पाको भए पनि आफ्नो सोच र दिमाग कलिलै रहेको दावी गर्दै उनले भने, काम गर्दै जाँदा गल्ती हुन सक्छ, तर त्यसबाट पाठ सिकेर अगाडि बढ्नुपर्छ। म युवाहरूलाई नडराई नवप्रवर्तनको काममा लाग्न आग्रह गर्दछु। आगामी 5 देखि 10 वर्षको मास्टर प्लान। मन्त्री पुनको योजना भाषणमा मात्र सीमित छैन, उनका लक्ष्यहरू स्पष्ट र तथ्यपरक छन्। देशभरका युवा अनुसन्धानकर्ताहरूलाई लक्ष्य गर्दै तत्काल 2 देखि 4 वटा सुसज्जित नयाँ नवप्रवर्तन केन्द्रहरू खोल्ने उनको पहिलो योजना छ। यसका लागि सरकारले पुँजीगत खर्चको 1% अनुसन्धान र नवप्रवर्तनमा छुट्याउने नीति लिएको छ। यो बजेटलाई प्रशासनिक काममा अत्यन्तै कम र अनुसन्धानमा अधिकतम खर्च गर्ने मन्त्री पुनको दृढ प्रतिबद्धता छ। यसैगरी आगामी 5 देखि 10 वर्षभित्र नेपाललाई आवश्यक पर्ने सानादेखि मध्यम स्तरका प्रविधि र सामग्रीहरू स्वदेशमै उत्पादन गर्ने वातावरण तयार पार्ने लक्ष्य मन्त्रालयले राखेको छ। नवप्रवर्तन र अनुसन्धानलाई बच्चा हुर्काए जसरी मन्त्रालयले हुर्काउने र ती परियोजनाहरू व्यावसायिक रूपमा सफल हुने चरणमा पुगेपछि उद्यमशील बनाउन उद्योग मन्त्रालयसँग समन्वय गरेर अगाडि बढ्ने उनले स्पष्ट पारेका छन्। चुनौती र अपेक्षा। महावीर पुन जस्ता एक्सन ओरिएन्टेड व्यक्तिले सरकारको रातो पासपोर्ट र मन्त्रीको झण्डा भन्दा माथि उठेर स्वदेश तथा विदेशमा रहेका नेपाली प्रतिभाहरूलाई नयाँ आइडिया लिएर आउन खुल्ला आह्वान गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको यो साहसिक निर्णय र मन्त्री पुनको भिजनले नेपालबाट भइरहेको ब्रेन ड्रेन प्रतिभा पलायनलाई रोकेर ब्रेन गेनमा बदल्न सक्छ वा सक्दैन त्यो भने समयले नै देखाउनेछ। तर यति कुरा पक्का हो, विज्ञान र प्रविधिलाई केन्द्रमा राखेर चालिएको यो कदमले नेपालको विकास मोडेलमा एउटा नयाँ र आशालाग्दो तरङ्ग भने ल्याइदिएको छ। एमाले भित्र नयाँ तरङ्ग, बालेन शाहसँगको अनावश्यक टकरावले पार्टीलाई भारी क्षति।
सधैँ पशुपति गुहार्ने राजा वीरेन्द्रको वंश विनाशमा पशुपतिले कल्याण गरे।
नेकपा एमाले भित्र पार्टी नेतृत्वको पछिल्लो रणनीतिको विषयलाई लिएर असन्तुष्टिका स्वरहरू सतहमा आउन थालेका छन्। विशेष गरी प्रधानमन्त्री बालेन शाहसँग पार्टीले गरिरहेको जुहारी र टकरावलाई लिएर एमालेका प्रभावशाली नेता रघुजी पन्तले कडा टिप्पणी गरेका छन्। पन्तका अनुसार काठमाडौँका मेयरसँग अनावश्यक दुश्मनीको राजनीति गर्नु एमालेका लागि राजनैतिक रूपमा निकै महँगो साबित भएको छ। नेता पन्तले पार्टी अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो कार्यशैलीतर्फ इङ्गित गर्दै रणनीतिक त्रुटि भएको औल्याएका छन्। यदि नेतृत्वले बालेनसँग निहुँ नखोजेको भए र सहकार्यको बाटो रोजेको भए एमाले आजको जस्तो रक्षात्मक र कमजोर अवस्थामा नपुग्ने उनको स्पष्ट दावी छ। स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित भएर जनस्तरमा विशेष गरी युवा पुस्तामा उच्च लोकप्रियता हासिल गरेका बालेनलाई राजनैतिक निशाना बनाउँदा त्यसको उल्टो र नकारात्मक असर पार्टीकै जनमतमा परेको पन्तको ठमाइ छ। जनसरोकार र राष्ट्रिय मुद्दाहरूमा केन्द्रित हुनुपर्ने मुख्य प्रतिपक्षी वा सत्ता साझेदार जस्तो ठूलो दलले एउटा महानगर प्रमुख विरुद्ध संस्थागत रूपमै राजनीतिक अभियान चलाउँदा जनतामाझ एमालेको छवि कमजोर बनेको पन्तले उल्लेख गरेका छन्। यो टकरावले दुई पक्षबीचको व्यक्तिगत सम्बन्ध मात्र बिगारेको छैन, यसले विशेष गरी सहरी मतदाता माझ पार्टीको लोकप्रियता र जनसमर्थनलाई उल्लेखनीय रूपमा घटाएको छ। परम्परागत दलहरूले नयाँ पुस्ताको भावना बुझ्न र उनीहरूका प्रतिनिधिलाई सम्मान गर्न नसकेको सन्देश यस घटनाले प्रवाह गरेको छ। पन्तको यो यथार्थपरक र प्रष्ट अभिव्यक्ति सार्वजनिक भएसँगै एमाले वृत्तमा ठूलै कम्पन पैदा भएको छ। रोनाल्डोको अन्तिम विश्वकप यात्रा, समूह चरणमै पोर्चुगललाई कोलम्बियाको चुनौती। विश्व फुटबलका महान खेलाडी क्रिस्टियानो रोनाल्डोका लागि आगामी विश्वकप एउटा खेल मात्र नभएर निकै विशेष र भावनात्मक विदाईको मञ्च बन्दैछ। 41 वर्षको उमेरमा आफ्नो स्वर्णिम खेल जीवनको अन्तिम विश्वकप खेल्ने तयारीमा रहेका यी 5 पटकका बालोन डी ओर विजेताका लागि विश्वको प्रतिष्ठित ट्रफी चुम्ने यो नै अन्तिम अवसर हुनेछ। पोर्चुगलका लागि 226 खेल खेल्दै 143 गोल गरिसकेका उनी अन्तर्राष्ट्रिय फुटबल इतिहासमै सर्वाधिक गोलकर्ता हुन्। आगामी विश्वकपमै उनले अर्जेन्टिनाका चिरपरिचित प्रतिद्वन्द्वी लियोनल मेसीसँगै लगातार छैटौं विश्वकप खेल्ने दुर्लभ र ऐतिहासिक कीर्तिमान समेत आफ्नो नाममा लेखाउँदैछन्, जसले विश्वभरका फुटबल समर्थकहरूलाई थप रोमाञ्चित बनाएको छ। यद्यपि विश्वकपको संघारमा आइपुग्दा रोनाल्डोको बाटो त्यति सहज भने देखिएको छैन। साउदी क्लब अल नासरबाट बितेको सिजन खेल्ने क्रममा ह्यामस्ट्रिङको चोटका कारण उनको प्रदर्शन अपेक्षा अनुसार रहन सकेन, जसले गर्दा उनले क्लबका केही महत्त्वपूर्ण खेलहरू समेत गुमाउनु परेको थियो। अर्कोतर्फ फिफा विश्व वरीयताको पाँचौं स्थानमा रहेको पोर्चुगल राष्ट्रिय टोली पनि पछिल्ला केही नतिजाका कारण थोरै दबावमा छ। विशेष गरी युरोपेली छनौट अन्तर्गत रिपब्लिक अफ आयरल्यान्डसँग 2-0ले पराजित भएको खेलमा टोलीको प्रदर्शन फितलो देखिनुका साथै कप्तान रोनाल्डोले रातो कार्डको समेत सामना गर्नुपरेको घटनाले पोर्चुगलको तयारीमाथि केही प्रश्नचिन्ह खडा गरेको छ। यसपटक 48 टोली सहभागी हुने नयाँ विश्वकप संरचना अन्तर्गत समूह चरणमा पोर्चुगलले दक्षिण अमेरिकी प्रतिद्वन्द्वी कोलम्बिया, एसियाली टोली उज्बेकिस्तान र अफ्रिकी राष्ट्र कङ्गोसँग प्रतिस्पर्धा गर्ने तालिका छ। यो समूहमा पोर्चुगलका लागि सबैभन्दा ठूलो चुनौती कोलम्बिया हुने अपेक्षा गरिएको छ। कोलम्बियाका कप्तान तथा सन् 2014 को विश्वकपमा 6 गोल गर्दै गोल्डेन बुट जितेका स्टार मिडफिल्डर हामेस रोड्रिग्वेज टोलीको प्रमुख हतियारका रूपमा मैदानमा उत्रिनेछन्। राष्ट्रिय टोलीका लागि 31 अन्तर्राष्ट्रिय गोल गरिसकेका रोड्रिग्वेजको नेतृत्वमा कोलम्बिया आफ्नो सातौं विश्वकप सहभागितालाई यादगार बनाउने दाउमा छ। मानव बेचबिखन मुद्दामा वडाध्यक्ष थापा जेल चलान, अमेरिका पुर्याउने प्रलोभनमा फसाएर अलपत्र पारेको ठहर। जनप्रतिनिधि जस्तो गरिमामय पदमा रहेर पनि सर्वसाधारणलाई विदेशको प्रलोभन देखाई ठगेर मानव बेचबिखनको जालमा पारेको आरोपमा एक वडाध्यक्ष जेल चलान भएका छन्। तेन्जी शेर्पाले दिएको जाहेरीका आधारमा नेपाल सरकार वादी रहेको मानव बेचबिखन तथा ओसार पसार मुद्दामा काठमाडौँ जिल्ला अदालतले अभियुक्त वडाध्यक्ष थापालाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले गत जेठ 25 गते गरेको यस आदेशले स्थानीय तहका एक जनप्रतिनिधिको आपराधिक गतिविधिमाथि पर्दाफाश गरेको छ। घटनाको विवरण अनुसार वडाध्यक्ष थापाले पीडित शेर्पालाई अमेरिका पठाइदिने आश्वासन दिँदै ठूलो रकम असुल गरेका थिए। विश्वासमा परेर थापासँग गएकी शेर्पालाई उनले विभिन्न देश घुमाउँदै अन्ततः विदेशमै अलपत्र पारेका थिए। पीडितलाई विदेशी भूमिमा अनाथ र बेसहारा अवस्थामा छोडेर थापा भने स्वदेश फर्किएका थिए। आफूलाई ठगेर बेचबिखनको शिकार बनाएको भन्दै शेर्पाले प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा जाहेरी दिएपछि थापा विरुद्ध कानुनी प्रक्रिया अघि बढेको थियो। अनुसन्धानकै क्रममा प्रहरीले उनलाई वैशाख महिनाको अन्तिम साता काठमाडौँबाट पक्राउ गरेको थियो। 2079 सालको स्थानीय तह निर्वाचन मार्फत वडाध्यक्ष निर्वाचित थापाको राजनैतिक यात्रा भने लामो समय टिकेन। निर्वाचनपछि करिब 15 महिना मात्रै जनताको सेवा गर्ने अवसर पाएका उनले 2080 भदौ 15 गतेदेखि नै स्वास्थ्य उपचारको बहाना बनाएर पन्चिएका थिए। वडा सदस्य लीलावती पौडेललाई कार्यवाहको जिम्मेवारी सुम्पिएर काठमाडौँ पसेका थापा त्यसपछि वडाको सम्पर्कबाट टाढा रहेका थिए। अमेरिका जाने भन्दै परिवार र आफन्तबाट बिदा भएर हिँडेका उनी लामो समयसम्म कसैको सम्पर्कमा नआउनु र पछि मानव बेचबिखनको गम्भीर अभियोगमा जेल पुग्नुले उनको पद र नैतिकता दुवैमाथि गम्भीर प्रश्न खडा गरेको छ। संसद अवरोधको गाँठो फुकाउन रवि लामिछानेको नयाँ प्रस्ताव। प्रधानमन्त्रीको साटो मन्त्री मार्फत।
सम्बोधनको प्रयास। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सीमा विवाद सम्बन्धी विवादास्पद अभिव्यक्तिको असरले गर्दा लामो समयदेखि थलिएको संसदको नियमित प्रक्रियालाई सुचारू गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मध्यस्थताको भूमिका थप सशक्त बनाएका छन्। संसदको अवरोध हटाउने उद्देश्यले बोलाएको सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदेमे, नेकपा एमालेका रामबहादुर थापा र नेकपाका नेता वर्षमान पुन लगायतका नेताहरूको सहभागिता रहेको छ। बैठकको मुख्य एजेन्डा नै प्रधानमन्त्री शाहको अभिव्यक्तिपछि सिर्जना भएको गतिरोधलाई कसरी अन्त्य गर्ने भन्ने रहेको छ। गत जेठ 17 गते संसदको बैठकमा सांसदहरूका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने आशयको अभिव्यक्ति दिएका थिए। सोही विषयलाई लिएर विपक्षी दलहरूले प्रधानमन्त्रीको नैतिकता र राष्ट्रियतामाथि प्रश्न उठाउँदै निरन्तर सदन अवरुद्ध गर्दै आएका छन्। यस गतिरोधलाई तोड्न सभापति लामिछानेले बैठकमा एक मध्यमार्गी प्रस्ताव अघि सारेका छन्। विपक्षी दलहरूले प्रधानमन्त्रीको तर्फबाट लिखित वक्तव्य आए जुनसुकै मन्त्रीले पढे पनि आफूहरू सहमत हुने संकेत गरेपछि लामिछानेले सरकारको आधिकारिक धारणा मन्त्री मार्फत नै राख्ने प्रस्ताव गरेका हुन्। बैठकमा लामिछानेले प्रधानमन्त्रीको जवाफ खोज्ने अडानमा रहेका विपक्षीहरूलाई प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्रीले सम्बोधन गर्ने र त्यसका लागि लिखित वक्तव्यको आवश्यकता नपर्ने भन्दै नयाँ विकल्प प्रस्तुत गरेका छन्। प्रधानमन्त्री बालेनलाई पनि बोलाउने कोसिस हामी गर्छौँ, तर तत्कालका लागि सरकारी धारणा मन्त्रीबाट आउनुपर्छ, प्रधानमन्त्रीको तर्फबाट लिखित नै चाहिन्छ भनेर अडान नराख्नुहोस्, सभापति लामिछानेले बैठकमा आग्रह गरे। विपक्षीको माग र सरकारको अडानका बीचमा लामिछानेले अघि सारेको यो मौखिक सम्बोधनको प्रस्तावले संसदको अवरोधलाई कतिसम्म सम्बोधन गर्ला त्यो भने आगामी संसदीय प्रक्रियाले नै स्पष्ट पार्नेछ। थप अपडेटको लागि एफटिसी एचडीलाई फलो गर्नुहोस्।